यो डरमभित्र पस्ने हो है।
यो यति गहिरो छ नि, अनि यो यति गहिरो छ, अनि त्यसपछि यहाँ पऱ्यो भने त
साथीहरू हामी चाहिँ दाउरा काटिरहेको छौँ नि त। हामीले चाहिँ पछाडि देख्न सक्नुहुन्छ हामीले कति धेरै काटिसक्यौँ। मैले चाहिँ काट्ने अनि ठुलो मामुलाई दिने।
उयो हात त्यसो नगर्नु, स्वात्तै जाला।
जाँदैन, गयो नि केही हुन्न।
कस्तो धुलो उड्यो, कस्तो भइदियो
हो भने दाउरा अब अहिले टक्क लाएर यहाँ चटपटी छ। अब हामी चाहिँ यहाँ जान लागेको है, यहाँ चाहिँ चटपटी छ।
फेरि पनि सबैजना साथीहरूलाई हेलो एन्ड नमस्ते साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू है। सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। फेरि पनि तपाईँहरूको माझमा म नयाँ भ्लग लिएर उपस्थिति भइसकेकी छु होइन। अनि आज दिनभरि चाहिँ अब दिउँसो भइसक्यो, ठ्याक्कै 1 बजे छ। म चाहिँ तपाईँहरूलाई 1 बजेदेखि भ्लगको सुरुवात गर्दैछु है। अनि अब आज चाहिँ मैले के के कामहरू गर्छु, कहाँ कहाँ जान्छु, के के गर्छु त्यो सबै तपाईँहरूलाई भिजिट गराउँदै म अघि त बढी नै हाल्छु। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्टमा आएँ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला साथीहरू। अब जाऊँ है त हामी।
अनि साथीहरू मेरो काम भनेको चाहिँ सुरुमा चाहिँ यो डरमभित्र पस्ने हो है। आमा त म भन्दिनँ, पानी भरिरहेको यार। यो चाहिँ हाम्रो ड्रम हो क्या होइन, यो चाहिँ हाम्रो ड्रम हो। म यहाँ छु। मेरो काम भनेको चाहिँ यहाँ जस्ता माथि गएर चाहिँ टक्क लगाएर दाउरा झार्ने हो। अनि त्यसपछि त्यहाँ गएर दाउरा काट्ने हो।
साथीहरू के गरेँ म यो ड्रमभित्र परेँ भने पनि मैले पानी पनि भन्न पाउँदिनँ होला क्या। पानी त यहीँ छ है, तै पनि पानी नै भन्न पाउन्न होला, किनकि पऱ्यो भने पनि मैले पानी पनि भन्न पाउँदिनँ होला क्या। पानी त यहीँ छ है, तै पनि पानी नै भन्न पाउन्न होला, किनकि यो यति गहिरो छ नि, अनि यो यति गहिरो छ, अनि त्यसपछि यहाँ पऱ्यो भने त अब माथि आउने चान्स पनि हुन्न नि त। अनि भन्ने बित्तिकै कोही मान्छे पनि पाउन्न, अब एकैछिनमा मर्छ क्या।
दर्शकवृन्द तपाईँहरू प्रत्यक्ष लाइभमा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ हाम्रो ड्रमभरि पानी छ होइन, टक्क लाएर। अनि त्यसपछि यहाँनिर चाहिँ अब केही छोप्ने कुरा थियो, यहाँ उडाएछ क्या बतासले। अनि त्यसपछि म यहाँ छु।
आयामै यो ड्रम कति ठुलो छ क्या साथीहरू, अब यस्तो।
अनि यहाँ माथि बसिरहेको छु म, ड्रम माथि बसिरहेको छु म चाहिँ। म यहाँ जान्ला हो नि त खासमा त। अनि यस्तो यो जस्तो तातेर कस्तो गिलो भइसक्यो क्या, हेर्नु न ल यहाँ। अनि त्यस यति ठुलो छ यो। म यहाँ यस्तो ठाउँमा छु नि म, दर्शकवृन्द हेर्न सक्नुहुन्छ तपाईँहरूले, म यस्तो ठाउँमा छु। अब म त्यहाँबाट यसरी फालिदिन्छु क्या साथीहरू तपाईँहरूलाई। दाउरा फाल्ने तरिका चाहिँ मैले जानेको साथीहरू एकैचोटि क्या होइन, यस्तो गरेर यस्तो गरेर होइन, यस्तो गरेर यस्तो गरेर। आयामै यहाँ यो जस्ता पनि धराप छ साथीहरू, यो चाहिँ बाख्राको खोरको जस्ता हो क्या। त्यो ढल्किसक्यो होइन।
मलाई यहाँ एकदम गाह्रो हो यो जस्ता के भन्छ अरे, यो जस्ता के भन्छ नि त्यो भाँच्यो भने त भाँचिने के के हुन्छ अरे, यो जस्ता गयो भने त म पनि जान्छु त साथीहरू, गाह्रो छ त मलाई। हेर्नुहोस् यहाँ,
ए यस्तो ए आमा
भो म चाहिँ गएँ। यो ढल्किसक्यो अहिले। मेरो ज्यानभन्दा ठुलो कुरा दाउरा होइन। म चाहिँ लागेँ साथीहरू अब। अनि साथीहरू मैले चाहिँ अलिअलि दाउरा झार्दिएर म चाहिँ झरिसकेँ होइन, किन भन्दाखेरि त्यो कस्तो जस्ता यस्तो ढल्क्यो अनि मेरो सातो गयो। त्यो जस्ता गयो भने त म पनि जान्छु, म पनि उहाँ बाख्राको खोरको भित्र पस्छु नि त। त्यही भएर म चाहिँ निस्किसकेँ साथीहरू। म फेरि अर्को काम गर्न जानुपर्ने हुन्छ।
अनि त्यहीँ फाल्दै थिएँ मैले, अनि दाउरा चाहिँ यति भयो। अब अहिले अलिकति मात्रै झारिदिएँ मैले, पछि म माथि यहीँ तलबाट भ्यायो भने तानिदिन्छु। अनि हेर्नु न यहाँ साथीहरू हाम्रो के भन्छ अरे धनियाँ खेती हेर्नु न, ओ my God यस्तो दामी के। हिजो बहिनीले चटपटीमा हालेर बनाएको थिएँ, यस्तो मिठो भएको थियो नि। आफ्नै घरको अर्ग्यानिक धनियाँ, ओ my God. हेर्नु न साथीहरू, चाहिन्छ भने सम्पर्क गर्नु होला है त। अब म चाहिँ जानुपर्ने हुन्छ अर्को काम गर्नलाई, टक्क लाएर है। अनि हाम्रो अस्ति यहाँनिर रुख काटेको थियो नि त, अनि त्यसपछि अहिले उघारो देखाएको। अनि उघारोदेखि सँगै हाम्रो चाहिँ फलफुलहरू चाहिँ उहाँ घरदेखि यता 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 यतादेखि यहाँनिरसम्म छ हाम्रो है। अनि त्यसपछि यो चाहिँ यहाँ किन बारे भन्नुहुन्छ होला भन्दाखेरि होइन, यो लरीको दाल हो क्या, दाल भन्दा मतलब लरी भन्ने तपाईँहरूलाई थाहा होला।
त्यसलाई चाहिँ अब बाख्राहरूले नखाओस् भनेर चाहिँ
उता ओली उता उता ओली रात
यतैबाट आउँछु म। अनि त्यसपछि लरीको दाल, अब यो चाहिँ लरीको दाल हो नि त। अनि यसरी बारेर अनि हाम्रो यहाँ कुखुरा ए बाख्राहरू पनि चरिरह है। अनि यो लरी नै फल्दैछ। अनि यही नखाओस् भनेर यो बचाउनुको लागि चाहिँ हामीले यस्तो बारेर यहाँ टक्क लाएर यस्तो गरेका छौँ है। अनि त्यसपछि त्यहाँ यस्तो छ हाम्रो घर, यतापट्टि खोल्चा छ फेरि, अनि तर्साउँछ राति। अनि यहाँ हाम्रो बाख्राहरू चरिरहन् यहाँ टक्क लाएर। अब म पनि त्यहाँ दाउरा काट्न जानुपर्ने हुन्छ। अस्ति मैले बेसार खनेको चाहिँ यहीँनिर हो, अलिकति बाँकी थियो, तल गएर नि गर्नु हो खन्नु कि छन्नु चाहिँ।
ल
म पनि मेरो काम निरन्तर गर्नुपर्ने हुन्छ साथीहरू।
बाख्रा तान्न अहिले लड्यो भने फेरि हेर्नु।
हेर्नु लड्दैन, किन बाँध्दा त मेरो त्यो
आसे माथितिर गएर जान्छ, कसले दौडिनु सक्दैन।
हेर न त्यो मेरो
ल ल ल हो
साथीहरू लडियो। अनि यो चाहिँ मैले के अरे यो कटर है, कटरै भाँच्दैछन् भने रुखले भाँचेछ, त्यो तलको त सबै गयो होला।
यो बाख्रा तान भनेको
झन् उम्रिया रहेछ भने तिन चाँडा बाख्रा
उम्रिया कि अर्को के चानला
निस्केको क्या। ओइ आइज आइज आइज, बाख्राहरूले फेरि यस्तो दुःख दिन्छन् नि। त्यो चाहिँ रुदिलो है साथीहरू, अर्ग्यानिक औषधि। आइज भाइ,
उँधो जानु, त्यहाँतिर खान्छ, उँधो काट्दैन त्यो खान्छ बाख्राले आउँदै हुन्छ।
यता आन, यता आइज, यता आइज, यता आइज, आइज आइज,
त्यो आफै तान्दै आइहाल्छ नि।
आइज भाइ। बिचरा मेरो यो बोट मैले कति वर्ष अगाडि ल्याएर सारेको, यो आउँछ होला। अस्ति नै एउटा फले पनि थियो त्यहाँनिर, मैले खाएको, हामीले खाएको। ए यहाँ रेखा रेखा केही पनि भएर रहेनछ ल।
ल ल काट हाल्न अब।
अब म चाहिँ टक्क लगाएर हाँगाहरू काट्नु पर्ने हुन्छ साथीहरू।
उयो यस्तो मसिनै काट।
अनि ठुलो चाहिँ बरु मै काटिदिउँला, दाउरा चिर्ने क्या हो।
कुन? पहिला यो सानो सानो चाहिँ काट्न अनि कुरो आउँछ।
ल साथीहरू मैले चाहिँ काट्नुपर्ने हुन्छ। यो चोर अस्तिमा खुट्टा अड्केको भने यसको। अब हाम्रो चाहिँ काम भने धेरै छ है। अब यो हाँगाहरू यति काट्नु छ नि, यति काट्नु छ, ओ my God. अनि यो त्यो उयो तल्लोपट्टि पनि छ अझ, तल्लोपट्टिबाट हाँगा आहा, यो तल ठुलै छ, अर्कै छ।
उयो बाख्रा अल्छी उँधो हाँगो काट्दैन खान्छ त्यो बाख्राले। ऊ त्यो काट्दैन फेरि बाख्रा अल्झिरहन्छ त्यो, ऊ त्यो खाइरहन्छ।
नहुने त्यो त किन?
ल
हो ल,
आइज भाइ, ल आइज भाइ,
तान न तान।
आउँछ। यो त सानो पो हो है, तलको ठुलो त फेरि।
ठुलो काट्नु जाँदाखेरि रुखले लछारेर ल भने छैन,
अँ भने
अलि पुरै पुरै काट्नु
उहाँ घाँस झारेछ, खाना आउनुपर्छ नि त।
आइज भाइ, तँ तेरो नि बानी त मलाई त कहाँ मनपर्छ र तेरो।
तान्न त्यही भएर। ओहो, म यहाँ टेके भए पुरीदेखि पुरुरु भएर तर्छु।
अँ भने सबै यहाँ भिर पो छ त यो। अनि आमा हामीलाई खाजा के दिने आज? चाउचाउ? आमा यो त झन्डै
बिहानै भात खाएको त के को चाउचाउ
भात भने भात हो, अब अहिले खाजा त खानु पर्यो नि।
चिया खाने नि।
चिया चियाले मात्र हुन्न, धान चाहिँ काटिरहेको छ साथीहरू है।
ओइ यसरी।
मेरो हात बाउडी हो नि,
यो अहिले दाउरा खान आएको यो? अरे आज मेरो हातको पिठो खान खोजेर नि।
हेर त्यहाँ चाहिँ अल्छी हो त्यो, ऊ त्यो चाहिँ अल्छी हेर त्यो बसेको।
अँ उता ऊ भइहाल्यो नि अब ताता।
पिठो खानलाई चाहिँ दाइलाई कुट्ने मार्ने हान्ने,
यो काठ त के के बनाउनु हुन्छ होला?
खोइ काठ राख्ने भने
त्यसो नि अरे।
के पो बनाउने हो कि छ।
ए त्यो किताबहरू छ नि, किताबहरू राख्नलाई त्यो किताबहरू छरी छ नि, त्यो राख्नलाई टक्क लाएर त्यो लाइब्रेरीमा तिर हुने जस्तो उ राख्ने क्या, बनाउने क्या, बनाउनु र बनाउनेलाई दिने र पसलमा किन्नु उस्तै हुन्छ है। आफ्नै
9,000 भने त्यो रियाकलाई उहाँ कतिमा ल्यायौँ हामीले?
6,000लाई 300 कम।
अनि त किन्नै फाइदा होइन त।
अँ भने खै म त कहाँ काट्ने के काट्नु पो भयो भने अब तल्लोपट्टि जान सकिँदैन।
तल्लोपट्टि गएर खुट्टा भाँचेर है करेपै यो भर हुँदैन ढला दाउराको त।
अँ भने फेरि तल तलको भए नि।
उता जान, उता उहाँ ऊ त्यो
सर्ने सर्ने मात्रै गर्नु भेट जे भयो नि। अलि यसरी माथिको बुढाको बुहारीको एकैछिन घ्यारेर हुनाले गर्दा जिन्दै गएन,
ए अस्ति के भयो अरे त?
लड्यो नि।
कहाँ?
त्यो छामछुरीको बुढा मरेको ठाउँमा
आमा हो र?
म अघि अघि पछि पछि थिएँ, एउटा यो खुट्टो पसारेर यो खुट्टो यसरी दोब्रेको
अनि खुट्टा अहिले के भाँचेको?
ऊ प्लास्टर गरेको।
अनि हो भने फेरि त्यहाँ त ओर्लिने ठाउँ नि कस्तो अप्ठ्यारो छ है।
ओर्लिने ठाउँ होइन भने रोडैमा
त्यो त बुझेँ कि, तर त्यहाँ मेला जाने बेला त ट्याङ्कीको यतापट्टि यतापट्टिबाट काल्न काल्न ओर्लिनु पर्छ है।
ओर्लिनु त पर्छ।
दर्शक देखिराख मलाई।
हात गल्यो मेरो त।
अब अनि साथीहरू हामी चाहिँ दाउरा काटिरहेछौँ नि त। हामीले चाहिँ पछाडि देख्न सक्नुहुन्छ हामीले कति धेरै काटिसक्यौँ। मैले चाहिँ काट्ने अनि ठुलोमामलाई दिने अनि ठुलोमामले चाहिँ काटेर त्यसरी राख्ने गरेर है। अनि हामी चाहिँ काट्दैछौँ होइन। अनि टक्क लाएर यहाँ यत्रो छ, तपाईँहरूलाई म देखाउँछु बस्नु है। अनि यहाँनिर खास गरी दुईवटा रुख छ क्या, यो सानो त्यसपछि यहाँ ठुलो, यहाँ तल यस्तो अप्ठ्यारो छ नि साथीहरू। यहाँनिर यो बारी हो क्या सानो, यो अदुवा बारी, ए लसुन होइन के अरे बेसार बारी है। यहाँ भएको भए हुन्थ्यो, टक्क त्यहाँबाट तान्ने मान्छे भए भए यहाँनिर आउँथ्यो नि त, त्यो हुन्थ्यो, सजिलो हुन्थ्यो। तर त्यो तल गयो क्या, तल गएर चाहिँ यस्तो अप्ठ्यारो भइरह नि यहाँ हामीलाई काट्न, अझै यत्रो बाँकी छ। अनि हामी काटिरहेछौँ। यहाँनिर अड्क्या थियो त्यो सानो चाहिँ, मैले त्यो एउटा हाँगा काटिदिएर अनि टक्क लाएर त्यो तल गएको। भाइ कहाँ गएको, यता आऊ त, उता नजाऊ, आऊ यता, डर छ आऊ। अनि अहिले चाहिँ म यता काटिरहेको छु।
अनि त्यही हो साथीहरू, अब हामी चाहिँ काम गर्दैछौँ बन गएर त।
कहाँ गयो अरे तेरो बाबा मम्मी? दाउरा खन्न गएको छ।
अनि यहाँ छु म गाइजहरू, मलाई लाग्यो के कुरा दौरानी, म लिन आउँछु त। ल यो बना।
म चाहिँ काट्दैछु है, ड्याङ ड्याङ लाएर टक टक यसरी यसरी काट्नुपर्छ। गाह्रो छ फेरि हात चिप्लो भएर। साथीहरू म यति सबै काट्छु। यहाँ यस्तो यिनीहरू छ है, यहाँनिर यस्तो मोटो छ यिनीहरू। म यो काट्छु अनि त्यसपछि यिनीहरू निकालिदिन्छु अनि हामी एकैचोटि फाइनलमा भेट्छौँ है त। फाइनली साथीहरू हाम्रो चाहिँ दाउरा काटेर सक्यो सक्यो भने नि हुन्छ है। यहाँनिर छ अनि हामीले काट्यो भने हाँगा हाँगा हो, त्यो माथि चाहिँ अलिकति बाँकी छ, त्यो चाहिँ त्यो थाग्रोहरू हुन्छ नि त्यसको लागि हो। अनि त्यसपछि यतातिर काट्यो, यहाँ कुनातिर दाउरा, अनि त्यहाँतिर काटेँ। अनि अब यता यो पत्कर हो, अनि उता एउटा हाँगा त्यो चाहिँ अलिक काट्न नसकेर राखेको। अनि अब म चाहिँ घर जान लागेको। हामी चाहिँ अब म टक्क लाएर होइन सुकेको दाउराहरू पनि लिएर जानुपर्छ यहाँनिर आगो बाल्नलाई। अनि साथीहरू मेरो आँखामा हेरेर यहाँ के भयो के भयो भने अब हामी चाहिँ जानुपर्ने हुन्छ टक्क लाएर। अब हामी खाजा नि खानुपर्ने हुन्छ, 4 बज्न लागिसक्यो होला है। अनि 3:20 भएछ साथीहरू, चाहिँ हामी घर जान लागेको नि त। मेरो अनुहार कस्तो भएको दाउरा। अब अहिले बेलुकालाई आगो फुक्नु पऱ्यो नि त। गाइज हामी गयौँ घर, दाउरा यति भयो, उता भोकर्दै थियो। काम गऱ्यो, हात नारी दुखिरहेको छ मेरो त गाइज, मेरो यहाँ हात दुखिरहेछ। हामी घर आइसक्यो साथीहरू, हाम्रो घर। अनि साथीहरू अब हामी चाहिँ खाजा खान लागेको, अनि टक्क लाएर यहाँ चटपटे छ। अब हामी चाहिँ खाजा खान लागेको है। यहाँ चाहिँ चाउचाउहरू छ। वाउ चाउचाउ, वाउ ल गाइजहरू अब हामी खाजा खान्छौँ। अनि साथीहरू फाइनलमा चाहिँ मैले मेरो घर यस्तो बनाइदिएँ टक्क लाएर है। यतातिर पनि कस्तो झाडी थियो, यतातिर पनि टक्क लाएर सफा गरेर है। अनि यो दुईवटा फुलहरू चाहिँ मैले जोगाइदिएँ। यो चाहिँ के भन्छ नि यसलाई, मखमली फुल के के हो, मखमली हो। अनि त्यसपछि टक्क लाएर यहाँ पनि छ है। अनि फाइनलमा चाहिँ मेरो घरको अवस्था यस्तो हो। अनि त्यसपछि यहाँनिर चाहिँ मैले यस्तो गरेको के साथीहरू, यस्तो गरिदिएँ, त्यहाँ बिचमा चाहिँ फेरि डोको। अनि त्यसपछि हेर्नु न यो यहाँनिरसम्म थियो नि त। अनि यो चाहिँ टक्क लाएर के भन्छ अरे यो काटिदिएर, अनि यस्तो घारी थियो नि त यहाँनिर, अनि यस्तो बनाएर उघारो बनाइदिएँ नि त। फाइनलमा चाहिँ उघारो बनाइदिएँ। अनि फेरि अब यो फुल फुल्ने बेला भयो होला। अनि यहाँनिरको आँप पनि के, उतानिरको आँप पनि मैले काटिदिएँ। यो लास्टै यहाँनिर एकै ठाउँमा भएर खासै मिठो मिठो भन्दा त मिठै थियो, किरा लाग्ने क्या त्यो आँप चाहिँ, त्यही भएर मैले काटिदिएको। अनि अहिले चाहिँ फाइनलमा यस्तो भयो। अनि त्यहाँनिरतिरको चाहिँ मैले दाउराहरू बनाइदिएर चाहिँ ऊ त्यहाँनिर छ। मैले घरमा आएर यति चाहिँ काम गरेँ साथीहरू, जे भए पनि होइन। अनि त्यसपछि त्यहाँतिर त्यस्तो छ। अनि अब चाहिँ यहाँतिर चाहिँ यस्तो छ। अनि त्यसपछि त्यहाँबाट यो आँप चाहिँ नकाटेको, आउन त यतै आँखा, यो पनि आँगनमै भेट्नलाई, आँगनमै जस्तामै आउनु लागिसक्यो त्यहाँनिरबाट है। अनि यो चाहिँ एकदम मिठो अनि ठुल्ठुलो आँप फल्छ क्या, त्यही भएर मैले यहाँनिरको चाहिँ नकाटिदिएको साथीहरू, त्यही हो है। अनि त्यहाँनिर छ सागहरू। अनि त्यसपछि त्यहाँबाट यहाँनिर छ यो चाहिँ हामीले तरकारीमा हाल्छौँ नि मेथी, त्यो मेथी हो क्या, त्यो मेथी छरेको यहाँनिर यसरी आएको। तर मेथी पनि फल्छ है साथीहरू, मेथी पनि फल्छ, फल्यो भने चाहिँ मेथी पनि फल्छ, त्यही नै हो साथीहरू।